जति पनि हामीले शब्दहरू मुखबाट निकालिरहेका हुन्छौँ, आज त्यसमा चाहिँ शक्ति लुकेका हुन्छ। आज त्यो शब्दमा, हाम्रो शब्दमा चाहिँ काम गर्ने क्षमता छ। उपदेश 18:21 हेर्छौँ भने त्यहाँनिर के पाउँदछौँ भने आज जीवन र मृत्युको शक्ति चाहिँ आज बोलीमा, हाम्रो जिब्रोमा भन्छ बाइबलले। त्यही कारण कसरी बोल्दछौँ आज हामी ध्यान पुर्याएर हेरौँ। तपाईँ अनि मेरो बोलीमा चाहिँ शक्ति छ है। किन तपाईँ अनि मैले बोलेको चाहिँ पुग्छ? किन तपाईँ अनि मैले गरेको राम्रो शब्दले मान्छेलाई बनाउँछ, निर्माण गर्दछ भने तपाईँ अनि म चाहिँ परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि भएका उहाँको छोराछोरी हौँ। किनभने बाइबलको वचनले भन्दछ, हिब्रू 4:12 परमेश्वरको वचन जीवित छ र क्रियाशील छ। हामी अहिले महामारीको समयमा छौँ। ध्यान दिउँ आज हामीले कस्तो प्रकारले बोलिरहेका छौँ, हाम्रो शब्दहरूलाई कस्तो प्रकारले चेन्ज गरिरहेका छौँ। मान्छेहरूले सबै कुरा चेन्ज गर्न सकिरहेको छैन यस समयमा। आज घर त्यही नै छ, पेन्डामिकको महामारीको समयमा पनि आज लाउने लुगा त्यही नै छ लगाइरहेका छौँ, बस्ने घर बस्ने जग्गा त्यही नै छ, खाने खाने त्यही खाइरहेका छौँ, सबै कुरा एउटामै एकदमै त्यस्तै प्रकारले गइरहेको छ। तर पनि आज हाम्रो विश्वासीको अहिले जीवनमा बोली चाहिँ चेन्ज भइरहेको छ, जुन चाहिँ कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। ख्रिस्टमा विश्वास गर्ने व्यक्तिहरूको बोलीहरू अहिले चेन्ज भइरहेको, हामी बिमारीहरूको कुराहरू बोलिरहेका छौँ होला, हामी अभावहरूको कुराहरू बोलिरहेका छौँ होला, हामी घटीको कुराहरू बोलिरहेका छौँ होला, हामीले हुँदैन है आज यो कुराले चाहिँ हामीलाई सक्ने रहेछ भन्ने कुराहरू बोलिरहेका छौँ होला, आज हामी चाहिँ गरिब भएर मर्ने रहेछौँ, कमजोर छौँ भन्ने कुराहरू बोलिरहेका छौँ होला। तर तपाईँलाई म भन्दछु कि ईश्वरबाट सहायता आउँछ भन्ने कुराहरू बोल्नुहोस्। आज कमजोरी हुनुहुन्छ भने आज बल अनि शक्ति सामर्थ्यको कुराहरू बोल्नुहोस्। ख्रिस्ट येशूको नाउँमा जय मसीह सबैलाई। फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर आउने मौका पाएँ र यस समय म तपाईँहरूको माझमा हिब्रू 4:12बाट बोल्न गइरहेको छु, जुन चाहिँ एकदमै कमन र प्यासेज छ सबैको लागि, हामीले जानिरहेको, बुझिरहेको अनि सुनिरहेको। तर पनि मलाई अगुवाई भए अनुसार परमेश्वरले आज यो वचन तपाईँहरूको माझमा बाँड भनेको अनुसार म तपाईँहरूको माझमा आज यो वचनलाई लिएर आएको छु। जब हामी हिब्रू 4:12मा हेर्छौँ भने के लेखेको छ भन्दाखेरि, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसैले प्राण र आत्मालाई त्यसका भाग भाग पारेर वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्ने शक्ति आज परमेश्वरको वचनमा हुँदछ। र तपाईँहरूको माझमा विशेष गरी आज म एउटा बोलीको शक्तिको बारेमा वचन बोल्न गइरहेको छु, जुन चाहिँ हामी बोल्दछौँ। आज हामीलाई एकअर्कामा बुझ्नको लागि, एकअर्कामा कम्युनिकेट गर्नको लागि हामीलाई शब्दको एकदमै जरुरी पर्दछ। जुन चाहिँ भाषा चाहिँ आज परमेश्वरले हामीलाई दिनुभएको छ र त्यो भाषाको शब्दको जुन चाहिँ हामी बोल्दछौँ त्यो शब्दको चाहिँ एकदमै जरुरी पर्दछ। तर म शक्तिशाली कुरा चाहिँ के भन्न चाहन्छु भने आज तपाईँहरूको माझमा जुन चाहिँ पनि हामी शब्दहरू बोल्छौँ, जति पनि हामी शब्दहरू मुखबाट निकालिरहेका हुन्छौँ, आज त्यसमा चाहिँ शक्ति लुकेका हुन्छ। आज त्यो शब्दमा, हाम्रो शब्दमा चाहिँ काम गर्ने क्षमता छ। हाम्रो शब्दमा चाहिँ आज हाम्रो शब्द चाहिँ क्रियाशील छ है, हाम्रो शब्द चाहिँ एकदमै एक्टिभ छ। हाम्रो शब्दले जति पनि हामी मुखबाट निकाल्दछौँ कुनै पनि शब्द भने चाहिँ आज त्यसले चाहिँ मानिसको जीवनमा काम गर्न थाल्दछ। आज हाम्रो बोलीकै कारणले गर्दाखेरि मानिसहरूले दुःख पाउँछौँ, हाम्रो बोलीको कारणले गर्दाखेरि मानिसहरूले सुख पाउँछौँ। यदि हाम्रो बोली वचन मिठो छ भने आज सबैले नै हामीलाई मन पराउँदछ। यदि हाम्रो बोली वचन राम्रो छ भने, हाम्रो शब्दहरू राम्रो छ भने आज मानिसहरूको हामी प्यारो बन्न जान्छौँ। तर यदि हाम्रो बोली वचन चाहिँ आज नराम्रो छ, यदि हाम्रो बोली वचन चाहिँ रुखो छ भने, विशेष गरी विश्वासी जीवनमा आज यदि हाम्रो बोली वचन चाहिँ रुखो छ भने चाहिँ आज हामी आफ्नै मण्डलीबाट पनि मण्डलीको पनि हामी आँखाको छार हुन जान्छौँ। त्यही कारण आज हरेक विश्वासीहरूलाई म के उत्साह दिन चाहन्छु भन्दाखेरि आजको वचनबाट चाहिँ आज हाम्रो बोली वचनलाई चाहिँ आज हामीले सुधारौँ। आज हाम्रो बोली वचनमा चाहिँ शक्ति छ भन्दछ बाइबलले। जब हामी त्यो पढाइ उपदेश 18:21 हेर्छौँ भने त्यहाँनिर के पाउँदछौँ भने आज जीवन र मृत्युको शक्ति चाहिँ आज बोलीमा, हाम्रो जिब्रोमा लुकेको हुन्छ अरे। त्यही कारण हुन्छ भन्छ बाइबलले। त्यही कारण कसरी बोल्दछौँ आज हामी ध्यान पुर्याएर हेरौँ। अनि तपाईँ अनि मेरो बोलीमा चाहिँ शक्ति छ भन्दछ बाइबलले। र किन तपाईँ अनि मेरो बोलीमा चाहिँ शक्ति छ है? किन तपाईँ अनि मैले बोलेको चाहिँ पुग्छ? आज किन तपाईँ अनि मैले बोल्दाखेरि चाहिँ मान्छेलाई असर पार्छ? आज किन तपाईँ अनि मैले गरेको राम्रो शब्दले मान्छेलाई बनाउँछ, निर्माण गर्दछ? आज किन तपाईँ अनि मैले बोलेको नराम्रो शब्दले चाहिँ मान्छेको जीवनमा असर गर्दछ भन्दाखेरि चाहिँ किनभने हामीले बाइबलमा जब हामी हेर्छौँ भने उत्पत्ति 1 अध्यायमा है। जब उत्पत्ति 1:23-27 अध्यायमा हेर्छौँ भने, किनभने तपाईँ अनि म चाहिँ परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि भएका उहाँको छोराछोरी हौँ। परमेश्वरले जब हामी हेर्छौँ भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारी नै गरी सृष्टि गर्नुभयो भन्ने वचन हामी पाउँदछौँ। अनि जब हामी बाइबलको वचनमा हेर्दछौँ भने तपाईँ अनि म चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो बोलीमा चाहिँ आज शक्ति छ। तपाईँ अनि म परमेश्वरको स्वरूपमा सृष्टि भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि मैले बोलेको वचन चाहिँ प्रभावशाली छ। तपाईँ अनि म परमेश्वरको स्वरूपमा सृष्टि भएको कारणले गर्दाखेरि तपाईँ अनि मैले बोलेको वचनले चाहिँ काम गर्दछ। किनभने बाइबलको वचनले भन्दछ हिब्रू 4:12 परमेश्वरको वचन जीवित छ र क्रियाशील छ। आज हाम्रो परमेश्वर जुन चाहिँ परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, जुन चाहिँ परमेश्वरमा हामीले आशा राखेका छौँ, जुन चाहिँ परमेश्वरमा हामीले भरोसा राखेका छौँ, जुन चाहिँ परमेश्वरलाई हामी पुज्दछौँ, याहवे आज इजरायलको एकमात्र परमेश्वर, उहाँ परमेश्वर चाहिँ आज जीवित हुनुहुन्छ। उहाँ परमेश्वर जीवित भएको कारणले गर्दाखेरि उहाँ जीवित परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा, अझै शरीरमा होइन, यो शरीर हाम्रो परमेश्वरले माटोबाट बनाउनु भएको, तर बाइबलको वचनले भन्दछ यूहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई आत्मामा सृष्टि गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी पनि जीवित छौँ अनि हाम्रो आत्मा जीवित छ अनि हामीले बोलेको वचनले काम गर्न सुरु गर्दछ, काम गर्न सुरु गर्दछ। त्यही कारण आज हाम्रो बोली वचन विश्वासी जन हो, हाम्रो बोली वचन एकदमै राम्रो, आज मान्छेलाई आशिष पुग्ने, मान्छेलाई ठेस नलाग्ने आज हामी हुनुपर्दछ। जब हामी उत्पत्ति 1 अध्यायमा हेर्दछौँ भने आज परमेश्वरको वचन त्यहाँनिर हामी जीवित भएको त्यहाँनिर पाउँदछौँ। जब परमेश्वरको वचनले भन्दछ उत्पत्ति 1 हामीले फलोइङ जब हामी पढ्दै आउँदछौँ भने परमेश्वरको जीवित वचनले भन्दछ कि त्यहाँनिर आदिमा परमेश्वरले आकाश अनि पृथ्वीलाई सृष्टि गर्नुभयो भन्दछ। जब त्यहाँ अन्धकार थियो परमेश्वरले त्यहाँनिर उज्यालो बोल्नुभयो। जब त्यहाँ सुक्खा मरुभूमि थियो परमेश्वरले त्यहाँनिर पानीको कुराहरू बोल्नुभयो। जब त्यहाँनिर कुनै थिएन, झार जङ्गल घस्रने जन्तुहरू थिएन, परमेश्वरले तब पृथ्वीभरि भराउको कुराहरू बोल्नुभएको छ। अनि परमेश्वरको वचन त्यहाँनिर चाहिँ हामी देख्दछौँ कि आज परमेश्वरको वचनमा, परमेश्वरले बोल्नुभएको शब्दमा चाहिँ त्यहाँनिर जीवनको कुराहरू लुकेको, त्यहाँनिर शक्तिको कुराहरू लुकेको, सृष्टिको रहस्यको कुराहरू लुकेको हामी त्यहाँनिर पाउँदछौँ। आज बाइबलको वचनले यहाँनिर अझै हामीले हेऱ्यौँ भने जब NLT भर्जनमा हामीले जब हेर्दछौँ भने यहाँनिर के पाउँदछौँ भन्दाखेरि चाहिँ न्यू लिभिङ ट्रान्सलेसन भर्जनमा जब हामी हेर्दछौँ भने हिब्रू 4:12 यसरी यहाँनिर लेखेको छ, "For the word of God is alive" भन्दछ, जिउँदो एन्ड पावरफुल, एकदमै शक्तिशाली छ। भन्नु मतलब यसले चाहिँ काम गर्दछ। And it is a sharper than to sharpest two edged sword भन्छ, cutting between soul and spirit and between joint and marrow, it expose our innermost thoughts and desire भन्दछ। भन्नु मतलब परमेश्वरको चाहिँ जीवित अनि क्रियाशील अनि काम गर्नेछ। यसले चाहिँ हाम्रो जीवनको भन्छ, it expose, यसले चाहिँ पर्दाफास गरिन्छ अरे, जुन चाहिँ इनरमोस्ट भित्रको हाम्रो विचारहरू के सोचिरहेका छौँ त्यो विचारहरूलाई चाहिँ यसले चाहिँ पर्दाफास गरिन्छ भन्छ। एन्ड डिजायर, हाम्रो इच्छाहरूलाई, मनको इच्छाहरूलाई चाहिँ यसले यसमा पर्दाफास गर्ने शक्ति छ भन्दछ। म यो के भन्न चाहन्छु भने यो समयमा आज जब तपाईँले कुनै पनि कुरा बोल्नुहुन्छ तब यो बोलीको, आज हाम्रो बोली चाहिँ एउटा कुनै कुराको बिउ जस्तै हो। जस्तो प्रकारले हामीले एउटा मकै अनि मकैको बिउ या काँक्राको बिउ या सिबीको बिउ कुनै पनि आज खेतीपाती गर्दाखेरि लाउने बिजनहरू होस्, आज त्यो बिजन चाहिँ जब एउटा जमिनमा पर्दछ, जब त्यो बिजन चाहिँ मलिलो जमिनमा पर्दछ, जब त्यो बिजनलाई बारीमा रोपिन्दछ, तब त्यो बिजनमा चाहिँ उमार्ने शक्ति हुँदछ। तब त्यो बिजन चाहिँ माटो मुनि गएर एउटा त्यो उमार्ने, एउटा दानाबाट एउटा घोगा, मकैको घोगा उमार्ने शक्ति हुँदछ। त्यस्तै प्रकारले तपाईँ अनि मैले बोलेको वचनले पनि आज मानिसको जीवनमा काम गर्दछ प्रिय। आज सिचुएसनको अवस्थाको बारेमा काम गर्दछ। जब तपाईँले कुनै पनि नराम्रो कुराहरू मानिसहरूलाई असर पार्ने कुराहरू मानिसहरूलाई भन्नुहुन्छ भने प्रिय, आज तपाईँको वचनको कारणले गर्दाखेरि त्यो मानिसको जीवन सर्वनाश हुँदछ अनि त्यसको लेखा तपाईँले दिनुपर्दछ। त्यही कारण आज विश्वासीहरू हामीले यो समयमा आज यो समयमा आज हामी अहिले महामारीको समयमा छौँ, हामी कोरोना भाइरसको समयमा छौँ र ध्यान दिउँ आज हामीले कस्तो प्रकारले बोलिरहेका छौँ। हाम्रो विश्वासीहरूले सबै कुरा चेन्ज गर्न सकिरहेको छैन यस समयमा। आज घर त्यही नै छ, पेन्डामिकको महामारीको समयमा पनि आज लाउने लुगा त्यही नै छ लगाइरहेका छौँ, बस्ने घरहरू बस्ने जग्गा त्यही नै छ, खाने खाने त्यही खाइरहेका छौँ, सबै कुरा एउटामै एकदमै त्यस्तै प्रकारले गइरहेको छ। तर पनि आज हाम्रो विश्वासीको अहिले जीवनमा बोली चाहिँ चेन्ज भइरहेको छ, जुन चाहिँ कुरा चाहिँ परमेश्वरले चाहनु। बिमारीहरूको कुराहरू बोलिरहेका छौँ होला, हामी अभावहरूको कुराहरू बोलिरहेका छौँ होला, हामीले घटीको कुराहरू बोलिरहेका छौँ होला, हामीले हुँदैन है आज यो कुराले चाहिँ हामीलाई सक्ने रहेछ भन्ने कुराहरू बोलिरहेका छौँ होला, आज हामी चाहिँ गरिब भएर मर्ने रहेछौँ, कमजोर छौँ भन्ने कुराहरू बोलिरहेका होला। तर तपाईँलाई म भन्दछु कि आज तपाईँले गरिब छु भने बाइबलले भन्दछ, जो निर्बल छ त्यसले बलियो छु भन्नुहोस्, जो चाहिँ गरिब छ त्यसले म धनी छु भन्नुहोस् भन्दछ बाइबलले। किनभने जुन चाहिँ तपाईँ शब्दहरू बोल्नुहुन्छ तब तपाईँले बोलेको शब्दले चाहिँ आज स्वर्गको राज्यहरूको कुराहरू खोलिन्छ। जब तपाईँले बोलेको शब्दले चाहिँ बन्धनहरू तोडिन्छ, तपाईँले बोलेको शब्दले चाहिँ आज मानिसको जीवनमा काम गर्दछ। म तपाईँलाई योसम्म भन्न चाहन्छु, यो समयमा, यो कोरोना भाइरसको पेन्डामिकको समयमा तपाईँहरू अभावमा हुनुहुन्छ भने आज प्रशस्तताको कुराहरू बोल्नुहोस्, रोगी हुनुहुन्छ भने आज चङ्गाइको कुराहरू बोल्नुहोस्, आज तपाईँहरूलाई आज अभाव छ भने प्रशस्त कुराहरू बोल्नुहोस्, पीडा दुःख तकलिफ भइरहेको छ भने आज परमेश्वरबाट सहायता आउँछ भन्ने कुराहरू बोल्नुहोस्, आज कमजोरी हुनुहुन्छ भने आज बल अनि शक्ति सामर्थ्यको कुराहरू बोल्नुहोस्। जब हामी त्यो बोल्दछौँ भने चाहिँ आज हाम्रो जीवनमा चाहिँ त्यो जीवनमा हाम्रो जीवनमा त्यसले काम गर्न चाहन्छ, काम गर्दछ। त्यो वचनले हाम्रो जीवनमा काम गर्दछ। तपाईँ अनि मैले बोलेको वचनले चाहिँ कस्तो प्रकारको मानिसको जीवनमा प्रभाव पारिरहेको छ, तपाईँ अनि मैले बोलेको शब्दहरूले मान्छेको जीवनमा कस्तो प्रकारले प्रभाव पारिरहेको छ, तपाईँ अनि मैले कस्तो प्रकारले बोलिरहेका छौँ, त्यो कुरालाई आज हामीले हेर्न एकदमै जरुरी छ प्रिय। एउटा धमिरा केराले एउटा असल रुखलाई, एउटा खम्बालाई खाइदिन्छ अनि भित्रभित्र खाइदिएर सक्दैन, त्यसलाई खोक्रो बनाइदिन्छ, अन्त त्यो रुख एक दिन मर्छ प्रिय। त्यस्तै प्रकारले तपाईँ अनि मेरो वचनले आज मानिसको जीवनलाई खोक्रो बनाइदिन्छ। तपाईँ अनि मेरो वचन मानिसको जीवनको लागि, मानिसको लागि आशिषित वचन हुनुपर्दछ। तपाईँ अनि मेरो वचन मानिसको लागि हाम्रो चर्चको ढोकाहरू खोल्ने वचन हुनुपर्दछ। तपाईँ अनि मेरो वचन आज मान्छेलाई एउटा आशिष पुग्ने, आज उहाँको समस्याको समाधानहरू गर्ने हुनुपर्दछ। तर तपाईँ अनि मैले बोलेको वचनले चाहिँ मान्छेको जीवनमा काम गर्न थाल्नुपर्दछ। विश्वासीजन, म तपाईँलाई भन्न चाहन्छु आजको दिनमा तपाईँहरूले यदि तपाईँको छोराछोरीहरू, बाबुआमा छोराछोरीहरू चर्चमा आइरहेको छ भने बोल्न सुरु गर्नुहोस्। यदि तपाईँको पतिहरूको पत्नीहरू सङ्गतिमा आइरहेको छैन भने बोल्न सुरु गर्नुहोस्। यदि तपाईँहरूको पत्नीहरू सङ्गतिमा आइरहेको छैन भने बोल्न सुरु गर्नुहोस्। यदि तपाईँहरूको छिमेकीहरू चर्चमा आइरहेको छैन भने बोल्न सुरु गर्नुहोस्। यदि तपाईँहरूको पैसा रुपियाँ घटी कमी छ भने बोल्न सुरु गर्नुहोस् परमेश्वरको प्रशस्तताका कुराहरू, ताकि तपाईँले आज परमेश्वरबाट त्यो आशिषलाई पाउनुहुनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको छ। यो समयमा, महामारीको समयमा हामीले आफ्नो बोलीलाई चेन्ज नगरौँ। यो महामारीको समयमा हामीले आफ्नो शब्दलाई चेन्ज नगरौँ, किनभने आज तपाईँको शब्दले, तपाईँले बोलेको शब्दले आज तपाईँ बाँच्नुहुनेछ। तपाईँले बोलेको शब्दले, जब जुन कुरा पनि तपाईँले बोल्नुहुन्छ, तब यदि तपाईँले नेगेटिभ बोल्नुभयो भने त तपाईँको जीवनलाई त्यो नेगेटिभ कुराहरूले नै मारेर लाँदछ, नेगेटिभ कुराहरूले तपाईँलाई खाएर लाँदछ। तर जब तपाईँले सकारात्मक अनि पोजिटिभ कुराहरू बोल्नुहुन्छ यस समयमा भनेदेखि चाहिँ आज तपाईँको जीवन चाहिँ सकारात्मक ढङ्गमा परमेश्वरमा अगाडि जान्छ प्रिय। परमेश्वरलाई धन्यवाद भएको छ यस समयमा तपाईँहरूलाई चाहिँ इन्करेज अनि उत्साह दिने मौका पाएँ।